दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, यो किंवदन्ती निकै चर्चित छ दर्शकवृन्द। यसको अर्थ के हो? यसको अर्थ भनेको गन्तव्यविहीनहरूलाई गन्तव्य बिर्सियौ क्या हो भनेर झकझक्याउने एउटा थेगोको रूपमा आइरहेको छ यो काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। अहिलेको अन्तरिम सरकारलाई यो किंवदन्ती ठ्याक्कै लागू हुन्छ दर्शकवृन्द। अन्तरिम सरकारले गर्नुपर्ने के थियो यो विषयमा अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरू कुम्लो बोकी ठिमीतिर गए जस्तै भइरहेका छन्। यिनीहरू कुन परिस्थितिमा सरकारको नेतृत्वमा आइपुग्यौँ यो विषयलाई बिर्सिरहेका छन् र गर्नुपर्ने काम पटक्कै पनि यिनीहरूले सम्बोधन गर्न सकिरहेका छैनन्। जेनजीका आन्दोलनकारी भाइबहिनीहरूको माग के थियो? चुनावै हो त, प्रतिनिधि सभा विघटन गर्ने, अर्को प्रतिनिधि सभाको चुनाव गर्ने, यही हो त जेनजी आन्दोलनको माग। यसैलाई मुख्य कार्यादेश मानेर अन्तरिम सरकारले काम गर्न थालेपछि अरू समस्याहरू समाधान हुन्छन् त अब आशा गर्न सकिन्छ? सम्भव छैन। दर्शकवृन्द, यो गन्तव्यहीन अवस्थामा जो अन्तरिम सरकार गइरहेको छ, यस बीचमा जुन विषयलाई अन्तरिम सरकारले सम्बोधन गर्नै पर्ने हो त्यसलाई ठ्याक्कै विषयान्तर गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलैमा सडाउने खेल अन्तरिम सरकारमा रहेका मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो गतिविधि सुरु भइरहेको त होइन। यो आशंका बढाउने खालका प्रचारहरू रवि लामिछाने लक्षित, राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित जो आइरहेका छन् सतहमा, यसले विभिन्न खालको आशंका पैदा गराइरहेको छ। हिजोदेखि गजबको एउटा चर्चा भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा कुलमान घिसिङलाई स्थापित गर्ने र रवि लामिछानेलाई सभापतिबाट बहिर्गमित गराउने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने, रवि लामिछानेलाई कुनै एउटा सम्मानित सल्लाहकारको जिम्मेवारीमा राख्ने, यो खालको प्रचारले हिजोदेखि गजबको चर्चा पाएको छ। विभिन्न सञ्चार माध्यमहरू यसैमा रङ्गिएका छन्, सामाजिक सञ्जालहरू यसैमा रङ्गिएका छन्, तर्क वितर्कहरू आइरहेका छन्। त यो प्रचार बाहिर आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जो रवि लामिछानेसँग अलि निकट मानिनुहुन्छ दीपक बोहरा, उहाँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस सार्वजनिक गर्नुभएको छ। यही चर्चासँग जोडिएको स्ट्याटस भएको हुनाले त्यो स्ट्याटस म दर्शकवृन्दहरूलाई पढेर सुनाउन चाहन्छु। रवि लामिछानेलाई सभापतिबाट हटाएर कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाउने कुरामा र बालेन त्यस शर्तमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने कुरामा सहमति बनेको छ भन्ने व्यापक प्रचार आइसकेपछि दीपक बोहराले सामाजिक सञ्जालमा लेख्न पुग्नुभयो, पार्टीमा पदाधिकारी छन् भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा पदाधिकारीहरू छन्, प्रवक्ता र सहप्रवक्ता पनि छन्, कसैलाई एक वचन नसोधी सिधै मिडिया ट्रायल गरिदिने। निकै अघिदेखि नै सीके राउतदेखि गोपी हमाल लगायत विभिन्न नयाँ राजनीतिक शक्ति, समूह र व्यक्तिहरूसँग छलफल भइरहेको छ। बालेन र कुलमानहरूसँग त पार्टी खोल्नु अगाडिदेखि नै संवादमा छौँ। जेनजी आन्दोलनपछि कार्यदल नै बनाई नयाँहरूसँग छलफल अगाडि बढाइएको छ, तर कुनै व्यक्ति या दलसँग कुनै पद वा भूमिकाबारे संवाद भएको छैन। समाचार बन्ने भए तथ्य यही हो, बाँकी कथा कहानी जोड्नु पर्दैन। सभापति झुठो मुद्दा खेपेर एक्लै पुरानादेखि नयाँसम्मकासँग लडिरहेका बेलामा भित्र र बाहिरबाट झेल्ली नगरौँ ल। त दर्शकवृन्द, दीपक बोहराको यो स्ट्याटसबाट हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ कि जो चर्चा बाहिर ल्याइएको छ यो चर्चा मिथ्या हो। संवाद भएको छ, संवाद नभएको होइन। अब राजनीतिलाई कसरी अगाडि बढाउने? यति ठुलो घटना भएको छ, जेनजी आन्दोलनको परिणाम यति ठुलो आइपुगेको छ, दुई तिहाई बहुमतको अहंकारका साथ अगाडि बढिरहेका र निरङ्कुशतावादी कार्यशैलीका साथ जनतामाथि दमन गर्ने, पार्टीमाथि अधिनायकवाद हाबी गराउने प्रवृत्ति जो केपी ओलीमा देखा परेको थियो, त्यो मैमत्तवादलाई जेनजी आन्दोलनले परास्त गरेको छ, बहिर्गमित गराएको छ र अन्तरिम सरकार गठन भएको छ, संसद विघटन भएको छ। यति ठुलो घटना भएको बेलामा राजनीतिक पार्टीहरू तरङ्गित बन्नु स्वाभाविक हो। नेपाली काङ्ग्रेस पनि तरङ्गित बनेको छ, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सबै पार्टीहरू यो जेनजी आन्दोलनबाट गम्भीर रूपले तरङ्गित भएका छन्। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अछुतो हुने कुरै भएन, यो पार्टी पनि तरङ्गित छ। नयाँ गठन भएको पार्टी, विशेष लक्ष्यका साथ गठन भएको पार्टी, रवि लामिछानेको लोकप्रियताबाट सिर्जना भएको पार्टी, रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट आफूले आर्जन गरेको लोकप्रियतालाई यो पार्टीमा खर्लप्प ल्याएर खन्याएर सिर्जना गरिएको यो पार्टी अरू कसैको व्यक्तित्वबाट अथवा कसैको लोकप्रियताबाट सिर्जना भएको पार्टी होइन। यो पार्टी गठन गर्दै गर्दा यो गर्भधारण समेत यो पार्टीको नभएको अवस्थामा रवि लामिछानेले काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई मेयरमा विजय गराउन आफ्नो भूमिका प्रशस्त निर्वाह गरे, त्यो देखिएको कुरा हो। त्यसकारण बालेन शाह र रवि लामिछाने बीचमा त्यो बेलादेखिकै सम्बन्ध हो। त्यही बेलामा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभन्दा पहिले, दर्ता गर्नुभन्दा पहिले रवि लामिछानेले कुलमान घिसिङलाई पनि प्रस्ताव गरेका हुन्। उनले स्वयं यो कुरा पहिले सार्वजनिक गरिसकेका छन्, लौ पार्टीको नेतृत्व गर्न आइदिनु पर्यो। विभिन्न व्यक्तिहरूलाई मैले प्रस्ताव गरेँ, कोही व्यक्तिहरू पनि पार्टीको नेतृत्व गर्न तयार नभएपछि लौ त म आफै पार्टीको सभापति भएर पार्टी दर्ता गराउँछु भनेर म निर्वाचन आयोगमा पार्टी दर्ता गराउन पुगेको हुँ भनेर रवि लामिछानेले त यो विषयलाई त धेरै पटक चर्चा गरिसकेको सबैले सुन्नुभयो होला दर्शकवृन्दहरूले। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि कुनै व्यक्ति विशेषलाई नेतृत्वमा स्थापित गरेर अरू सबै त्यस पार्टीका नेताहरू अरूको मातहतमा बस्नुपर्ने अवस्था त्यो पार्टीको निम्ति कति शोभनीय हुन्छ? हामी सामान्य रूपमा बाहिर बसेर विश्लेषण गरौँ त। म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै कार्यकर्ता होइन, यो म फेरि यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। तर बाहिर बसेर एउटा सञ्चारकर्मीको भूमिकाबाट निष्पक्ष ढङ्गले पूर्वाग्रह नराखेर चर्चा गर्दाखेरि रवि लामिछानेलाई अहिले जेलबाट निकाल्नु आवश्यक छ कि रवि लामिछानेले नेतृत्व गर्दै रहेको पार्टीमा अर्को कोही व्यक्तिलाई सभापतिमा सुशोभित गरेर रवि लामिछानेलाई जेलमै सडाउनु आवश्यक छ? गर्नुपर्ने के हो? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भूमिका कस्तो विवादास्पद भूमिकामा उहाँले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। कुलमान घिसिङको जो चर्चा आयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा उहाँलाई स्थापित गराउनको निम्ति उहाँले मन्त्री पद जो जिम्मेवारी अहिले अन्तरिम सरकारको लिइराख्नु भएको छ, यसबाट राजीनामा समेत गराउने चर्चा ल्याइएको छ। कहाँबाट आइरहेको छ यो चर्चा? न कुलमान घिसिङबाट आएको छ यो चर्चा, न त मेयर बालेनबाटै आइरहेको छ। यस्तो खालको कुप्रचार भइरहेको बेलामा मेयर बालेनले त चट्ट दुई लाइन मात्रै सामाजिक सञ्जालमा राख्ने उहाँको त चरित्र हो। उहाँले त यस्ता खालका दुष्प्रचारहरूलाई त तुरुन्त दुई शब्दबाट खण्डन गर्न सक्ने हैसियत पनि त हो नि त उहाँको। किन मौनता देखाइराख्नु भएको छ त? यो बालेनजीले देखाएको मौनताले दाल में कुछ काला है भन्ने देखाउँछ। र मैले सुरुमा जो चर्चा गरेँ दर्शकवृन्द, गन्तव्य एकातिर छ, चर्चा अर्कोतिर छ, बाटो अर्कैतिर पछ्याइएको छ। अहिले गर्नुपर्ने के हो? रवि लामिछाने विरुद्ध तत्कालीन सरकारले, केपी ओली नेतृत्वको सरकार जो नेपाली काङ्ग्रेसको समीकरणमा बनेको थियो, त्यो सरकारले राजनीतिक पूर्वाग्रह साधेर रवि लामिछानेलाई नक्कली मुद्दा लगाइयो भन्ने चर्चा व्यापक रूपमा भइरहेको, यो चर्चा मात्रै होइन, यो भाष्य स्थापित पनि भइसकेको छ।
जताततै यो मान्यता स्थापित भइसकेको छ कि रवि लामिछाने विरुद्ध लगाइएको सहकारी ठगी, सङ्गठित अपराध कतै पनि पुष्टि हुने आधार प्रमाण छैन, भेटिएन। भेटिएको भए गगन थापाजी कति माथि उफ्रिनुहुन्थ्यो होला अहिले। हामी यसो कल्पना गरौँ, सबैभन्दा रवि लामिछानेलाई राजनीतिबाट ड्यामेज गर्न प्रयास कसले गर्यो? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले, विश्वप्रकाश शर्माले, रमेश लेखकले र त्यसपछि सूर्य थापाले, नेकपा एमालेका नेता, अनि प्रधानमन्त्री केपी शर्मा ओलीले, प्रधानमन्त्री भएदेखिबाट केपी शर्मा ओलीको पनि यो कसरत अनवरत रूपमा जारी रह्यो। त उहाँहरूले नक्कली मुद्दा सृजना गराएर राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई जेलमा पुर्याउन सफलता हासिल गर्नुभएको छ। अदालती प्रक्रियालाई दुरुपयोग गरेर, यो मैले धेरै पटक चर्चा गरिसकेको छु, अदालतहरूको काम प्रमाणको खोजी गर्ने हो। थुनछेकको सन्दर्भमा रवि लामिछानेको मुद्दा र छविलाल जोशी समेत जोडिएको थुनछेकको बहस सर्वोच्च अदालतमा हुँदै गर्दा बुटोल उच्च अदालतले गरेको थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश बेरितको आदेश भयो। यो आदेश बदर गरी मलाई तारेखमा बसी मुद्दाको पूर्वपक्ष गर्न अनुमति पाऊँ भनेर सर्वोच्च अदालतमा रवि लामिछाने र छविलाल जोशीको मुद्दा सुनवाई हुँदै गर्दा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले महान्यायाधिवक्ता समेतको सरकारी वकिललाई सोधेका प्रश्नहरू मलाई झलझली सम्झना आउँछ। म पनि सर्वोच्च अदालतको उक्त इजलासमा पुगेको थिएँ। त्यो बेला सुनेको थिएँ न्यायमूर्तिहरूबाट, तपाईँहरूले सुप्रिम सहकारीको मुख्य सञ्चालक जीबी राईलाई पक्राउ गर्न नसकेको कारणले गर्दा रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरेर ल्याउनु भएको हो। यो सर्वोच्च अदालतका संयुक्त इजलासका न्यायमूर्तिहरूबाट सोधिएको प्रश्नको जवाफ सरकारी वकिलहरूले दिन सकेनन्, मौनता भयो। सुप्रिम सहकारी प्रकरणमा चलिरहेको बहस थियो। त्यो बहसको क्रममा मुख्य अभियुक्त जीबी राई थिए। प्रहरीले बनाएको अभियुक्त पनि जीबी राई हो, वास्तविक सुप्रिम सहकारीको सञ्चालक पनि जीबी राई हो। सुप्रिम सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने व्यक्ति पनि जीबी राई हो। त रवि लामिछानेको त कुनै भूमिकै छैन, छविलाल जोशीको कुनै भूमिकै छैन। जीबी राईलाई नल्याएर रवि लामिछाने र छविलाल जोशीलाई किन ल्याउनु भएको त भन्ने प्रश्नको जवाब महान्यायाधिवक्ता कार्यालयको तर्फबाट केही पनि हुन सकेन। श्रीमान फेला नपरेको हुनाले खोजी जारी छ। खोजी त रवि लामिछाने गृहमन्त्री भएको बेला पनि गरिरहेथे। मलेसियाका गृहमन्त्रीसँग रवि लामिछानेले गृहमन्त्रीको हैसियतमा रहेको बेलामा टेलिफोन संवाद गरेको कुरा त चर्चित छ नि। मलेसियाका गृहमन्त्रीले पनि आफ्नो ट्विट एकाउन्टमा एक्समा नेपालका गृहमन्त्री रवि लामिछानेसँग आज टेलिफोन संवाद भयो भनेर राखेका थिए। यता रवि लामिछानेले पनि यो कुरालाई प्रचारमै ल्याउनु भएको थियो। सञ्चार माध्यमहरूसँग संवादको क्रममा उहाँले यो कुरो जानकारी गराउनु भएको थियो, चर्चित थियो यो विषय। यसैबाट पनि हामीले धेरै कुरा बुझ्न सक्छौँ कि सर्वोच्च अदालतले संयुक्त इजलासबाट सुनवाई गर्दै गर्दा रवि लामिछाने विरुद्ध प्रमाण लाग्ने केही कागजातहरू नपाएपछि सरकारी वकिललाई सोधेका थिए, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के छ त? मिसिलमा त केही देखिँदैन। यो न्यायमूर्तिको प्रश्न थियो। फेरि त यो न्यायमूर्तिको प्रश्नमा पनि महान्यायाधिवक्ता सरकारी वकिलहरूको जवाफ मौनता थियो, केही थिएन, किनभने छैन, प्रमाणै केही छैन। प्रमाण नभएपछि के देखाउने त? देखाउने प्रमाण छैन। त्यसपछि उच्च अदालत बुटोलले रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर जो आधार लिएको थियो, त्यो आधारहरू के थिए त? ती आधारहरू सबै हावादारी, कुनै तथ्य र प्रमाणमा टेकिएको छैन। आधार सबभन्दा पहिले त किटानी जाहेरी भएको हुनाले। कसको किटानी जाहेरी भयो? जाहेरवालाहरूको। जाहेरवालाहरू को छन्? नारायण बहादुर पहराई समेत पूरक जाहेरवालाहरू हुन् त्यो पनि। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, आज विशेष सन्दर्भ परेको छ। सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउने आधार प्रमाण नभएको हुनाले रवि लामिछानेलाई प्रतिवादी कायम नगरिएको भनेर रूपन्देही जिल्ला अदालतमा पहिले नै मुद्दा दर्ता भइसकेको थियो। यो मैले पहिले पनि चर्चा गरेको छु, यो गम्भीर विषय हो। पहिले नै मुद्दा दर्ता भइसकेको थियो। मुद्दा दर्ता गर्दा रवि लामिछाने विरुद्ध सुप्रिम सहकारीबाट कर्जा प्रवाह भएको, कर्जा माग गरेको कुनै कागज प्रमाण कानुनी आधार नभएको कारणले गर्दा रवि लामिछानेलाई प्रतिवादी कायम नगरिएको भनेर प्रहरीको प्रतिवेदन छ। सरकारी वकिलले पनि अभियोग पत्रमा त्यसलाई स्वीकार गरेर दर्ता गरिएको थियो मुद्दा। त्यो मुद्दा पहिले पनि सर्वोच्च अदालतमा झिकाइएको थियो। महान्यायाधिवक्ताको कार्यालयबाट रवि लामिछानेको विरुद्धमा कुनै पनि जिल्लामा जाहेरी नभएको भन्ने क्लिन चिट भनियो, त्यसलाई निकै प्रचार गरियो। त्यो पत्र रवि लामिछानेलाई दिएको गलत भयो, यो गैर कानुनी भयो, यस्तो पत्र महान्यायाधिवक्ताको कार्यालयले दिन मिल्दैन, रवि लामिछानेले सहकारी ठगी गरेको तमाम तथ्य र प्रमाणहरू छन् भन्दै त्यो महान्यायाधिवक्ता कार्यालयलाई समेत विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट परेको थियो। रवि लामिछानेको गृहमन्त्री पदबाट उनलाई पदच्युत गरियोस् भन्ने मागसहित त्यो रिटको सुनवाई हुने क्रममा पनि रूपन्देही जिल्ला अदालतमा दर्ता भएको त्यो मुद्दाको मिसिल झिकाइएको थियो। झिकाउँदा त्यहाँ मैले अघि चर्चा गरेँ प्रहरी प्रतिवेदनले के लेखेको थियो भन्ने कुरा। रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखिएको तर कुनै कानुनी आधार प्रमाण नभएको प्रहरी प्रतिवेदनमा लेखिएको कुरा गर्दैछु मैले। कानुनी आधार प्रमाण भनेको के त? रवि लामिछानेको खाता खोलिएको छ सुप्रिम सहकारीमा, रवि लामिछाने बुटोल भनेर लेखिएको छ, तर रवि लामिछानेको दस्तखत छैन। कुनै व्यक्तिको नाममा सहकारीमा खाता खोल्दा सम्बन्धित व्यक्तिको दस्तखत हुनुपर्छ कि पर्दैन? अदालतले प्रमाण खोज्नुपर्ने होइन र यो। त्यसै कारण प्रहरी प्रतिवेदनमा रवि लामिछानेलाई प्रतिवादी बनाइएन। खाता खोल्दा दस्तखत छैन, कर्जा प्रवाह गर्दा दस्तखत छैन, कर्जा माग गरेको निवेदन छैन, अनि के आधारमा रवि लामिछानेलाई प्रतिवादी बनाउने त? त्यसकारण प्रहरी प्रतिवेदनले प्रतिवादी बनाएन। त्यो मुद्दा सर्वोच्च अदालतमा सुनवाई भइसकेको छ। त्यो मुद्दाको सुनवाई भइसकेपछि सर्वोच्च अदालतले रिटको निर्णय गर्ने बेलामा निर्णय के भयो त भनेपछि पदच्युत गरियोस् भन्ने माग समेत थियो। तर रवि लामिछानेको विरुद्धमा कुनै तथ्य प्रमाण फेला परेन, तर आफू विरुद्ध छानबिन अनुसन्धान भइरहेको कारणले नैतिक आधारमा विवेक प्रयोग गर्न उपयुक्त देखिन्छ, राजीनामा गर भनेर सर्वोच्च अदालतले रवि लामिछानेलाई किटानी साथ आदेशमा लेख्न सकेको अवस्था होइन पहिले पनि। यो पछिल्लो पटक पूरक जाहेरीको आधारमा थुन्छेकको बहस अन्तर्गत फेरि मुद्दा आइपुग्यो। त्यही मुद्दा हो। पहिले रवि लामिछानेलाई प्रतिवादी बनाउन किन परेन भन्ने तथ्य सहितको मिसिल हेरियो सर्वोच्च अदालतबाट। दोस्रो पटक रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर त्यही सहकारी प्रकरण, त्यही तथ्य प्रमाण हुन्, तिनै आधारमा यो कति गाई जात्रा हो त दर्शकवृन्द, हामी आफै विश्लेषण गरौँ त। सर्वोच्च अदालतमा दुई पटक सुनवाई भयो। एक पटक पहिले प्रथम चरणको जाहेरीको आधारमा त्यसमा रवि लामिछानेलाई प्रतिवादी नै बनाउन नमिल्ने भनेर प्रतिवेदन लेखियो। दोस्रो पूरक जाहेरीको आधारमा रवि लामिछानेलाई प्रतिवादी बनाइयो र प्रतिवादी बनाएर सुरुमा जिल्ला अदालतले 1 करोड धरौटीमा छोड्यो। उच्च अदालत बुटोलले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्यो। सर्वोच्च अदालतले बुटोलको आदेशलाई सदर गर्यो। मैले भने किटानी जाहेरी भएको कारणले पहिलो आधार जिल्ला अदालतले पनि त्यसैलाई आधार मानेर 1 करोड धरौटी मागेको छ। उच्च अदालतले त्यसैलाई आधार मानेर थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भनेको छ। सर्वोच्च अदालतले त्यसैलाई आधार मानेको छ। तर जाहेरवाला मध्येका पहिलो नम्बरका जाहेरवाला हुन् यो पूरक जाहेरीका जाहेरवाला नारायण बहादुर पहराई। उनी लगायत विभिन्न जाहेरवालाहरूले रवि लामिछाने विरुद्ध हामीले किटानी जाहेरी दिएकै होइन, त्यसकारण हामीलाई जाहेरवाला बनाएर रवि लामिछानेलाई जेलमा पठाउने जो षड्यन्त्र गरियो यो राजनीतिक प्रतिशोध हो, यो जाहेरीबाट हाम्रो नाम फिर्ता गरियोस् भनेर सार्वजनिक रूपमै प्रेस विज्ञप्ति आयो। घटनाक्रम यसरी विकसित भइरहेको अवस्थामा सर्वोच्च अदालतबाट कुरा त यस्तो छ नि, जाहेरवालाले हामीले जाहेरी दरखास्त दिएका होइनौँ, प्रहरीले हाम्रो नाम दुरुपयोग गर्यो, हामीले धोका पायौँ भनेर आइरहेका छन् नि। त्यो बेला सर्वोच्च अदालतमा थुन्सेकको आदेशको सन्दर्भमा छलफल हुँदै गर्दा ती जाहेरवालाहरूले, पूरक जाहेरवाला बनाइएकाहरूले विज्ञप्ति सार्वजनिक गरिसकेका थिए दर्शकवृन्द। त्यही बेला सर्वोच्च अदालतबाट त्यो विषयको निर्क्योल गरिनु पर्दथ्यो। त्यो पूरक जाहेरीमा उल्लेख गरिएका पात्रहरू फलाना फलानाहरूले हामी जाहेरवाला होइनौँ, हामीलाई जबरजस्ती जाहेरवाला बनाइयो भनेर विज्ञप्ति दिइरहेका छन्, यिनीहरूको बारेमा बर बुझारत गर्नु भनेर जिल्ला अदालतको नाममा आदेश गर्नु पर्दैन थियो। तथ्य त आउनु पर्थ्यो नि। तथ्य किन ल्याउने प्रयास भएन? तथ्य ल्याउनको निम्ति अझ अगाडि बढेर भन्नुपर्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको बैठकमा उभिएर 2 महिनासम्म बैठक अवरोध गर्ने क्रममै गगन थापाजीले रवि लामिछानेले सुप्रिम सहकारीबाट 1 अरब रुपियाँ पाऊँ भनेर माग फारम भर्नु भएको, बाकाइदा दस्तखत गर्नुभएको कागज पेश गरौँ, म कहाँ पेश गरौँ भनेर बोल्नु भएको अहिले पनि भिडियो भाइरल छ। त्यस आधारमा पनि कहाँ छ त त्यो प्रमाण? संसदको बैठकमा हल्लाइएको र बारम्बार चर्चामा पनि आइरहेको, रवि लामिछानेले आफ्नो बयानमा पनि उच्चारण गरेको त्यो प्रमाण कहाँ छ त? जिल्ला अदालत रूपन्देहीले खोजी गर्नुपर्ने होइन, उच्च अदालत बुटोलले खोजी गर्नुपर्ने होइन, सर्वोच्च अदालतले खोजी गर्नुपर्ने होइन। यो प्रमाणको खोजी किन गरिएन त? किनभने जसरी पनि रवि लामिछानेलाई जेलमा हाल्नै पर्ने थियो, त्यसकारण हालियो। यसरी जबरजस्तीपूर्वक राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई जेलमा पुर्याइएको छ, नक्कली मुद्दा सिर्जना गरेर उनको सांसद पद निलम्बन गरिएको हो भन्ने कुरा बालेनजीलाई थाहा छैन, कुलमानजीलाई थाहा छैन, सुशीला कार्कीजीलाई थाहा छैन, ओमप्रकाश अर्यालजीलाई थाहा छैन, सबैलाई थाहा छ। अनि यो नयाँ खालको दुष्प्रचार किन? रवि लामिछानेलाई पार्टीबाट बहिर्गमित गराएर त्यो पार्टीमा अर्को कुनै अमुक व्यक्तिलाई सभापति बनाउनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी मै अहिले कार्यवाहक सभापति त छँदैछन् नि डिपी अर्याल, उनले कुशल नेतृत्व दिइरहेका छन् त पार्टीलाई, हाँकिरहेका छन् राम्रो तरिकाले। उनीबाट कुनै कमी कमजोरी भएर पार्टीमा भएको छैन। रवि लामिछाने जेल पठाइने बेला भन्दा अझै बढी लोकप्रिय बनेर गएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। 40 लाखले हस्ताक्षर गरेर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर ऐक्यबद्धता जनाउने काम उनै डिपी अर्यालको नेतृत्वको पार्टीले सफलतापूर्वक जुटाउन सक्यो त। यो पार्टीको सफलता होइन। 77वटै जिल्लाहरूमा यस्तो खालको दस्तखत अभियान चल्यो, यो लोकप्रियता होइन त। पार्टीको कुशल नेतृत्व कार्यवाहकको हैसियतबाट पनि डिपी अर्यालले गरिराख्नु भएको छ। त्यसपछि अर्को उपसभापति पनि हुनुहुन्छ स्वर्णिम वाग्ले, उहाँ पनि कुशलतापूर्वक पार्टीको नेतृत्व जिम्मेवारी वहन गर्न सक्ने हैसियत भएकै व्यक्ति हुनुहुन्छ। अनि बाहिरबाट त्यो पार्टीको नेतृत्व बनाउनु पर्ने आवश्यकता किन पर्यो? त्यो पार्टीको निम्ति पर्यो कि परेन? मैले भने संवाद भएको छ, हुन सक्छ। डाक्टर बाबुराम भट्टराईसँग पनि भएको छ, सीके राउतसँग पनि भएको छ, रेशम चौधरीसँग पनि भएको छ, प्रचण्डसँग पनि भएको छ, बालेनसँग त दीपक बोहराले भन्नुभयो त पार्टी स्थापना हुनुभन्दा पहिलेदेखि भएको, कुलमानजीसँग बालेनजीसँग त झन्, त्यसकारण अहिले पनि भएको। तर जुन तरिकाले प्रचारमा ल्याइयो कुलमान घिसिङजीलाई पार्टीको सभापति बनाउने, रवि लामिछानेजीलाई पार्टीबाट अहिले निष्क्रिय बनाउने अथवा जेलमै बसाल्ने, यो सोचाइ पार्टीको होइन। रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरिएको छ। यो मुद्दाको सेफ ल्यान्डिङ कसरी गर्ने, सबैको सहयोग यतातिर आवश्यक छ। अहिले बालेनजीको सहयोग पनि, कुलमानजीको सहयोग पनि, सीके राउतजीको सहयोग पनि, रेशम चौधरीजीको, डाक्टर बाबुराम भट्टराईको, प्रचण्डजीको सबैको सहयोग यसतर्फ हो। रवि लामिछाने विरुद्ध लगाइएको नक्कली मुद्दा मन्त्री परिषदको निर्णय बमोजिम लगाइएको थियो, यो राजनीतिक प्रतिशोध थियो। त्यसले गर्दा रवि लामिछानेलाई पूर्ववर्ती सरकारले राजनीतिक प्रतिशोधको आधारमा जेल पुर्याएको हो, नक्कली मुद्दा लगाएको हो भन्ने भाष्य स्थापित भइसकेको छ। हरेक तथ्य प्रमाणहरूले यो कुरा पुष्टि भइसकेको छ। त्यसकारण त्यो मुद्दा फिर्ता गराउने तर्फको पहल पो हुनु पर्यो त सबैको। अहिले पार्टी कब्जा गर्ने पहल किन? यो दुष्प्रयास किन? यो पार्टी कब्जा गर्ने प्रयासमा को को शक्तिहरू लागि परेका छन्, यो महत्त्वपूर्ण विषय हो। रवि लामिछानेलाई जेलमा पुर्याउने, जेलमा राख्ने, जेलमा सडाउने अनि उसले स्थापना गरेको, उसले देशव्यापी बनाएको एउटा पार्टी, लोकप्रिय बनाएको पार्टीमा टपक्क टिपेर कसैलाई पार्टीको सभापति बनाउने अलि नसुहाउने कुरा हो कि? सम्भवतः कुनै पनि पार्टीमा त्यस्तो सम्भावना होला र नेकपा एमालेमा केपी ओलीको सट्टामा अर्को कोही पार्टी अध्यक्ष बन्न सक्ला अहिले? नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेसभन्दा बाहिरबाट नेपाली काङ्ग्रेसको सभापति कोही बन्न सक्ला अहिले? नेकपा माओवादी केन्द्रमा प्रचण्डलाई विस्थापित गरेर माओवादी भन्दा बाहिरबाट त्यो पार्टीमा अध्यक्ष कोही बन्न सक्ला? यो असम्भव दुष्प्रयास किन भइरहेको होला? असम्भव दुष्प्रचार हुनुको पछाडिको कारण के होला? यो कारण खोजी गरौँ। सबभन्दा पहिले यो असम्भव दुष्प्रचारतर्फ लाग्नुभन्दा रवि लामिछानेमाथि लगाइएको राजनीतिक प्रतिशोधको आधारमा जो नक्कली मुद्दा हो, त्यो नक्कली मुद्दालाई फिर्ता कसरी गराउने, सेफ ल्यान्डिङ कसरी गराउने, त्यसतर्फ पार्टी पङ्क्तिको कसरत त भएकै होला। अरू सबै पार्टीका नेताहरूको, काठमाडौँ महानगरपालिकाका मेयर बालेनजीको, मन्त्री कुलमानजीको समेत हुनुपर्ने होइन र? दर्शकवृन्दहरू, तपाईँहरूको सुझाव यही युट्युबको कमेन्ट बक्समा अपेक्षा गर्छु। हस्, नमस्कार। म निमकान्त पाण्डे।